नमस्ते, म देवीराम खनाल। अलिअलि के छ भने नयाँ चाहिँ जुन आम निर्वाचन पछाडि झन्डै 2 सिट कम 2/3 को जुन चाहिँ रासोपाले के अरे जनमत लिन सफल भएको छ, जनताले त्यत्रो अभिमत दिन सफल भएका छन्, विश्वास गरेका छन्। त्यो सरकारले अलिकता ढिलो गरेर भए पनि अब सरकार निर्माणको प्रक्रिया थालनी गरेको, अगाडि बढेको, करिब करिब सुनिश्चिततर्फ गएको कुराहरू आज मैले हेरेँ सामाजिक मिडियाहरूमा। त्यो चिजहरू देख्दाखेरिमा वास्तवमा अब देशले एउटा गति लिन्छ कि, अब चाहिँ के छ भन्दाखेरि नयाँपनको अनुभव गर्छ कि, जुन रासोपाले चाहिँ के छ भन्दाखेरि जनतामा गएर जुन चाहिँ नि एउटा चाहिँ नि प्रतिबद्धता व्यक्त गरेर जुन आएका छन्, ती कुराहरूमा कार्य प्रारम्भ गर्छ कि भन्ने जनतामा अपेक्षा र आशा पलाएर गएको छ, बढेर गएको छ। अब नतिजा हेर्न बाँकी छ। केही चाहिँ कदमहरू सकारात्मकतर्फ उन्मुख भएको मैले पाएँ। जस्तो अहिले आकाशमा बादल गरे जस्तो, उज्यालो नभए जस्तो, यो रासोपा पार्टीका पनि अब चाहिँ नि मतलब चाहिँ नि के अरे सभापति, अब वरिष्ठ नेता जो प्रधानमन्त्रीको चाहिँ नि क्यान्डिडेट प्रपोज भएका छन् बालेन शाह, उनीहरूको बिचमा पनि एउटा चाहिँ असहिष्णुता हो कि, किन एकता एक ठाउँमा मिटिङ यिनीहरूले गर्दैनन्, किन चाहिँ नि पार्टी कार्यालयमा भेला हुन्नन्, किन कार्यकर्ताहरूलाई एउटा समेटेर चाहिँ सँगाल्दैनन् भन्ने किसिमको चाहिँ एउटा चाहिँ लागिराखेको थियो। तर अहिले दुवैजनाले एक ठाउँमा बसेर उपसभापति दुईटालाई राखेर मिटिङ गरेर सरकार बनाउने प्रक्रियालाई समीक्षा गरेर अगाडि बढिरहेका छन् भन्ने कुरा अलिकता त्यो पनि देखा आयो। र चाहिँ नि अर्को कुरा के भन्दाखेरिमा के अरे अब वरिष्ठ नेता बालेन शाहले कि चाहिँ नि मेरो चाहिँ वास्तवमा राजनीतिक एउटा चाहिँ यात्राको मेरो चाहिँ नि गुरु अथवा चाहिँ नि मतलब चाहिँ नि सभापति नै हो, रवि लामिछाने नै हो। उहाँले मलाई चाहिँ नि समेट्नुभयो र अगाडि सार्नुभयो र चाहिँ नि जनतामा जाँदा मलाई जनताले अभिमत त धेरै दिएर पठाए जनताले, तर मेरो राजनीतिक गार्जियन भनेको रवि लामिछाने नै हो, पार्टी सभापति नै हो। उहाँले चाहिँ नि मलाई प्रपोज गरेर म देशको अघिल्लो अथवा प्रधानमन्त्रीको उसमा के अरे जिम्मेदारीमा पुग्न सफल भइराखेका छु। यो मलाई चाहिँ नि निरन्तरता उहाँको साथ सहयोग र उहाँको चाहिँ नि गार्जियनसिप निरन्तरताको अपेक्षा गरेको कुरा बालेन शाहजीको सामाजिक अभिव्यक्ति जुन हेर्न पाएँ, अत्यन्तै खुसी लाग्यो, अत्यन्तै खुसी लाग्यो। हो, त्यही नै हो, हुनुपर्ने पनि त्यही हो। पार्टी सभापति हो। उसलाई रवि लामिछाने थोरै उल्झन भए हुनाले कि के का मुद्दा मामला त्यो होइन, नियतवश होला, सुनियोजित होला, होइन, पूर्वाग्रहले होला, यथार्थ होला, जे होला, त्यो अल्झाइरहेको अवस्था भएका कारणले आज चाहिँ नि बालेन शाहलाई अगाडि सार्न पर्या पनि हो, गर्नु पनि पर्छ, गराउने पनि हो। तर यो भुल्नु हुँदैन कि गार्जियन चाहिँ नि सभापति रवि लामिछाने नै हो है। जहाँ होस् न, जहाँ हो, किन देखा छ क्या जनताले रवि लामिछानेको अभिव्यक्ति, एउटा चाहिँ नि स्टेमिना, एउटा चाहिँ नि गतिलाई देखेर आत्मसात गरेका छ नि। तीनपल्ट निर्वाचन चाहिँ जितेर चाहिँ मतलब चाहिँ नि त्यत्रो मत ल्याएर चाहिँ नि चितवनबाट आइरहेको अवस्था छ क्या। त्यो त्यसै त होइन नि, परीक्षण भइसकेपछि पनि जनताले पुनः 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 त्यत्रो मत दिएर अभिमत गर्नु, के अरे, सम्बोधन गर्नु भनेको अब के अरे, त्यो चाहिँ नि not a joke. परीक्षण भएर कसीमा लगाइसकेपछि सुन हो भनेर सिद्ध भएको कुरा हो र पटक पटक उसलाई चाहिँ मतलब रवि लामिछानेजीलाई उनीहरूले चाहिँ अनुमोदन गरिरहेछन्। यही बुझ्नु पर्यो नि हामीले। त्यसो भए हुनाले ऊ त गार्जियन हो नि, पार्टीको सभापति पनि हो भने त्यो चिज बालेनजीले आत्मसात गरेर यो कुरा चाहिँ जुन अभिव्यक्तिमा दिनुभयो, मात्र अचम्म असाध्यै राम्रो लाग्यो मलाई। र त्यो अब त्यस्तै रवि लामिछानेजीले पनि के भन्नुभएको अभिव्यक्ति देखियो भन्दा कि म अहिले सहयोग, बालेनजीको सरकारको सहयोगको भूमिकामा म सदा रहन्छु। आहा, कस्तो राम्रो। दुवैजनाको चाहिँ मतलब चाहिँ नि यो अभिप्रायले, यो चाहिँ नि अभिव्यक्तिले असाध्यै चाहिँ नि एउटा राम्रो किसिमको चाहिँ नि अथवा आकाशमा लागेको बादल फाटेको अनुभूत भएको छ। मैले त त्यसरी देखेँ। अब यो दुईटाको जो कमिटमेन्ट छ त्यो चिज सदा निरन्तरता जाओस् अगाडि, होइन? हामी त्यही अपेक्षा गरौँ र देश र जनताको चाहिँ लागि चाहिँ आवश्यक होइन अब सुधारका कुराहरू कदम अगाडि चालेको हुनु पर्यो। अब एउटा कुरा म भन्छु, यसैमा जोडेर के भन्छु भने यो जोडीलाई फुटाउनुको निम्ति म अहिलेबाट चाहिँ धेरै तौर तरिकाबाट के भइराखेको छ भन्दाखेरिमा प्रयत्नरत भइरहेछ र विविध कुराहरू चाहिँ इस्युहरू चाहिँ उठाउने, प्रहार गर्ने, जोड्न खोजे जसरी त्यो किसिमको कसैले मित्रवत व्यवहार देखाएर, कसैले चाहिँ के अरे के देखाएर त्यो कुराहरू फेरि जनता त्यति लाटो छैन, बुझ्न बेरै छैन। एकजना प्रचण्डजीको इन्टरभ्यू मैले देखेँ आज। मैले त चाहिँ उहाँलाई त उहिले मैले भने रविलीजीको केही पनि छैन, सारा बुझेँ, आइजिपीहरूसित सबैसित उहाँको दोषै छैन भने भनेर आज चाहिँ नि एउटा अभिव्यक्ति उहाँले चाहिँ नि बडा चाहिँ मतलब चाहिँ क्लोज नजिकको अभिव्यक्ति दिनुभएको थियो। त्यो यथार्थ भन्ने हो भने त्यस्तै बुझेर त्यस्तै भने हो भने त्यस्तै किन गर्नु भएन हिजो? उहाँको त चाहिँ केपी र प्रचण्डसित त चाहिँ के थियो भन्दाखेरिमा बडा साँठगाँठै थियो, पालो पालो गरेर कुर्सीमा बस्नुहुन्थ्यो उहाँहरू, पालो पालो। अहिले पनि त्यो दुर्गा प्रसाईले भन्दैछ नि त, अहिले पनि यिनी तिनटाले आम्दानी गरिरहेछन् अरबौँ रुपियाँ भन्दै त छन् त। के हो त त्यो सत्य हो कि होइन? उहाँकै नजिकका मान्छे फेरि दुर्गा प्रसाई, हामीले के बुझ्ने भन्दाखेरि त्यो चाहिँ नि सामिप्यता अझ त्यो चिज चाहिँ नि उहाँहरूका बिजनेस विदेशमा भएका तिनैजनाका त्यो सब चिजका कुरा ल्याइराखेका छन् नि, त्यो के हो त? त्यस्तो साँठगाँठ र त्यसको एकता त्यस्तो चाहिँ भएका तिनजना मध्येका एक प्रचण्डले हो हिजो अभिव्यक्ति त दिनुभएको हो, तर चाहिँ के छ भने गर्नु किन भएन? रिजल्टै दिन सक्नुपर्ने हो नि। त्यस्तो चाहिँ अभिव्यक्ति दिने साँच्चै यथार्थमा जाने कङ्क्रिटली त्यसका निम्ति कुर्बानी गरेर जाने गर्नु पर्ने नि, जेलबाट निकाल्नुपर्छ। यस्तो खालको त बोल्दै गर्नुभएको थियो सुस्त पिस्त, एउटा चाहिँ बोले जस्तो बोले गरे जस्तो जस्तो, तर वास्तवमा एक्सनमा गए जस्तो त देखिनँ हामीले। त आज त्यसलाई चाहिँ बडा चाहिँ उचालेर चाहिँ बडा एक्सनमा पूर्णत फेरि मिडियाहरू त छ, कान्तिपुरले नै लिएको थियो इन्टरभ्यू देखेँ मैले। अब कान्तिपुर को हो रविको विषयमा, अनि रविको विषयमा प्रचण्डलाई बोलाएर चाहिँ प्रचण्डले त्यो बोलेर के गर्न खोजिएको अहिलेको अवस्था बडा नेपाली जनताले वाच गरिरहेछ। त्यो चिज यति गर्दैमा सबै चिज मिटियामेट भइगयो, असाध्यै हो। वास्तवमा सुरुवात चाहिँ रविलाई खेद्ने सुरुवात प्रारम्भ चितवनबाट भएको हो। त्यो शालिग्राम पुडासैनी हत्या प्रकरणबाट उहाँको चाहिँ मतलब चाहिँ एडिसी भएको मान्छे त्यहाँ डिएसपी उनले चाहिँ त्यहाँ चाहिँ गरिरहेको थिए, गराइएको थियो भन्ने थियो नि, हामीलाई थाहा छ नि त्यहाँ त। त्यो हुनाले त्यो सबै चिज मटियामेट भुलि जान्छ र गर्ने बेला समाप्त प्राय गर्न खोज्ने, अनि चाहिए बेलामा नजिकका बिचबिचमा छोडेका एक दुईवटा चाहिँ कुराहरूलाई चाहिँ ल्याएर उजागर गरेर अब यिनीहरूले विश्वास गरिहाल्छन्। मैले अब बेला बेलामा त उहाँको त आइहाल्छ नि, म त गार्जियनै हो नि राजसभाको त पनि त भन्नुभयो चुनाव पछाडि। भन्दाखेरि यो सबै चिज वास्तविकतातर्फ अध्ययन गरेर मात्रै कसको कति लिने राजसभा लाटो त छैन। तिनीहरूका पनि चाहिँ भद्र विद्वान, भद्र बुद्धिजीवी, निकै नै अध्ययनशील, निकै नै स्ट्रेन्थ सो पनि गरिसकेको हो नि। त्यो भावनाले उनीहरूले अबुझ होलान् भन्ने त मलाई लाग्दैन। जस्तो यो एउटा कुरा भयो, यो एउटा कुरा भयो, यो कहिले काफल पाक्यो कहिले बिउको यो किन हुन्छ? उसलाई त्यत्रो दुःख दिएर दिन दुनियाँभर देशभर दौडा गर्दाखेरिमा त्यसका विरुद्धमा चाहिँ आफूलाई किन नउतारे, किन आफ्ना मित्रहरूसित चाहिँ यो भएन भन्न नसक्या? भित्रभित्र मिटिङ गर्दाखेरिमा के भनिन्थ्यो, बाहिर आएर के भनिन्थ्यो, यसरी चाहिँ बुझ्छ नि मान्छेले। त्यसो भए हुनाले यो कुरा पनि बुझ्नु पर्यो, यथार्थ अथवा के हो, यथार्थपरक छ कि छैन, अध्ययन त हुने नै छ र तदनुसारको अनुरूपको व्यवहार आचरण बनाउने छ। रासोपा त्यति कच्चा त छैन एउटा। अर्को त्यस्तै मैले आज देखेँ एउटा चाहिँ अब यहाँ के छ भने बडा मित्र बनेर फाटो पर्ने खालका कुरा यसले के असर गर्छ पनि बुझ्न पर्यो विचारक। अब चाहिँ एकजना असाध्यै मलाई राम्रो लाग्छ पुरञ्जन आचार्य, उहाँले चाहिँ पनि के भने देखेँ मैले भन्दाखेरि बालेनलाई अलि उचाले जस्तो देखेँ। अब करिब करिब प्रधानमन्त्री हुने पक्का भयो, 13 गते शपथ ग्रहण छ भन्ने देखेर बालेनलाई अलिकति प्रोटेक्ट गरे जस्तो। कसरी भन्दाखेरि उहाँले के भनिदिनु भयो भनेपछि बालेनले हिजो चाहिँ के अरे गर्ने बेलामा चाहिँ ल यिन ठेकेदारहरूले बिगारेका छन्, यिनले चाहिँ समयभित्र काम गर्दैनन् र चाहिँ यिनलाई अब चाहिँ रुखमा बाँधेर हुन्छ कि के गरेर हुन्छ कि अब यिनीबाट चाहिँ भने समयभित्र काम लिनुपर्छ, सत्य कुरो बोले गर्न पनि चाहिँ पर्छ। उचालेर बोले देखेँ मैले अलिकता। अझ चाहिँ त्यस बेलामा रविले चाहिँ त्यसलाई चाहिँ रफू गरेर चाहिँ सुधार गर्न प्रयत्न गरे जस्तो देखेँ, त्यो आवश्यक थिएन। यथार्थ बालेनले भनेको योले के फोड्न खोजे बालेन र रविभित्र अन्डरस्ट्यान्डिङ अथवा के हो यो कुरा, यो भाषा मैले बुझिनँ। यो अहिले सान्दर्भिक छ कि छैन, असान्दर्भिक। जो मान्छे हिजो बालेन अब पुरञ्जनजीको त सामान्य कुरा हो, अब यो उहाँले चाहिँ नि यसरी प्रस्तुत गर्नुभएको थियो, नर्मली गरे होला, तर अर्थ समीक्षा गर्ने बेलामा त धेरै अर्थ लाग्छ नि त यसमा। अहिले चाहिँ मतलब चाहिँ त्यो कुरालाई ल्याएर इस्यु देखाउनु, रविले गरे गलत थियो, नगर्नु पर्थ्यो रफु, बालेनले गरे ठिक थियो, त्यसरी प्रस्तुत हुनुपर्छ, कता लाग्नु खोजेको उसलाई उचाल्न खोजेको त यिनीहरू कमजोर छैनन्। यिनीहरूले कसले के भन्छ सारा चिज बुझेर यथार्थ होला रे, तर त्यो यथार्थ आज कति सान्दर्भिक छ, कति आवश्यक र औचित्यता छ, यी दुईटोको बिचमा विरोधाभास कुरा गर्नुपर्ने होइन। र चाहिँ हिजो उग्र बोलेको कुरा आज चाहिँ फेरि चाहिँ त्यसलाई उछाल्न पर्ने, ताकि त्यतैतिर जा त्यही गर, यदि कुरो त बुझ्ला हेर उनीहरूले पनि। त्यसो भए अब त्यो भयो। अब के भन्ने, टङ्कै दाहालको कुरा गर्छु। हिजोसम्म टङ्क दाहालले चाहिँ नि एकदम प्रकरण वाइज मान्छेहरूका चाहिँ नि अध्यायहरू भित्रबाट अध्ययन गरेर कहाँबाट तिनका रिपोर्टरहरू छन्, कहाँबाट जान् तिनलाई त्यो स्रोतहरू जान्छ, अमेरिकाबाट सबै कुराहरू पर्दाफास बाई डेटा उनले बोल्ने गर्थे। मलाई अत्यन्तै मन पर्थ्यो उनको कुराहरू कहाँबाट लिएर आउँछन्, यो सब सत्य यथार्थ लाग्थ्यो। अहिले त के त भन्दाखेरि अहिले आएर यो बेलामा जब कि रविको चाहिँ मुद्दा बेतुका मुद्दा, सर्वोच्चले चाहिँ महाधिवक्ताले गरेका कुरालाई चाहिँ सर्वोच्चमा मुद्दा हालेको कसैले उल्झ्या छ, उसले प्रकरण छोट्याएर दिनुपर्ने हो क्या, जे दिनुपर्ने हो। त्यहाँ अलिकति लम्ब्या छ, आज सायद बेसी छ। अब महाधिवक्ताले पनि त्यहाँ चाहिँ पेस गरिदिइसकेका अवस्था छ कि के छ भन्दाखेरि त उनको त्यहाँ भएको त्यो डकुमेन्ट अब त्यस पछाडि गर्ला छोट्याएर टाइमभित्र गरिदिए सबभन्दा राम्रो होला। अब चाहिँ टङ्क दाहालले उचालिदियो कि यो बेलामा अमेरिकामा 9वटा मुद्दा थिए रविका, के मुद्दा थिए 9वटा मुद्दा भए अमेरिकाले किन पक्रेन? आज टङ्क दाहालले चाहिँ के छ भन्दाखेरि उचाल्न पर्ने के मतलब हो? नेपालमा दुईपल्ट गृहमन्त्री उप प्रधानमन्त्री भए मान्छे नेपालको यहाँ अमेरिकाको एम्बेसी छैन, त्यो चिज सबै थियो भने पनि त्यो चाहिँ के छ भन्दाखेरिमा चाहिँ अमेरिका राज्यसितको उल्झन त होइन होला त त्यहाँ, अथवा के हो? त्यो चिज थियो भने किन उसले चाहिँ नि त्यो इस्यु त्यस बेलामा देश चलाउने निकायमा गृहमन्त्री उप प्रधानमन्त्री हुने बेला किन इस्यु उठेन? राजदूतावास मार्फत अथवा अमेरिका स्टेटले किन उठाएन? आज टङ्कलाई उठाउनु पर्ने के थियो? यी कुराहरू असान्दर्भिक भइसकेका कुरा उठाएको थिए क्या टङ्क। भर्खर मैले एउटा मिडियामा हेरेँ, यो भो भन्दैछ, जबकि टङ्क दाहालले के भन्दै थिए हिजो असाध्यै राम्रा उठाउँथे र उसलाई चाहिँ नि के अरे उसलाई के भन्थे भन्दाखेरि रविको मान्छे यो भन्छन् मलाई त भनेर च्यालेन्ज गरिरहेछन् पनि भन्थे। आज त चाहिँ नि त्यही रविको विषयमा अब सप्ठारो पर्ने बेला अप्ठ्यारो पारेका छन् यहाँ। वास्तवमा देशको चाहिँ नि मुख्य जिम्मेवारीमा पुग्ने त पार्टी सभापति यत्रो दुई तिहाई नजिक ल्याएपछि रवि लामिछाने हो नि त। तर चाहिँ नि अप्ठ्यारो पारे उनीहरूले बालेनलाई अगाडि सारे अवस्था छ, त्यही अप्ठ्यारोबाट पनि मुक्ति हुन्छ कि भनेर हो कि यो इस्यु देखाएको। त्यहाँ टङ्क दाहालजीलाई मैले प्रश्न सोध्न चाहन्छु, आज आएर यो के सानो हिजो मलाई रविको मान्छे भन्थे, असाध्यै चाहिँ नि रविको पक्षमा बोले जस्तो देखिने रहेछन् र भने आज त्यो इस्यु किन देखाउनु भयो मैले बुझेको छैन। अब 9वटा मध्ये अरू त प्यासिभ भए, अब दुईवटा छन्, अब दुईवटाको चाहिँ नि अझ त्यो पनि त्यो 30,000 रुपियाँ बराबरको हो, अब त्यति पनि नमिलाइकन किन राखेको रहेछ यो चाहिँ नि त्यो खालको भनेर इस्यु गरेर देखेँ, एउटा मिडियामा देखेँ। यो त मेजर कुरो त केही पनि होइन, यो त जसको छ त्यसले खोज्ने हो नि, छ भने उसले मिलाउने हो नि आफ्नो लेनदेनका व्यवहार कस्तो कहाँ लिन छ, कहाँ दिन छ, कहाँ के छ भन्ने कुरा कसैले इस्यु गरिदिनुपर्छ तेस्रो पर्सनले, छ भने उसले खोज्ने हो नि। भनेपछि यो उठाउनु पर्ने औचित्य मैले देखिनँ है। टङ्क दाहालजीले यदि मेरो यो भनाइ सुन्नुहुन्छ देख्नुहुन्छ भने उहाँले यसलाई चाहिँ यो किसिमको कुराको अथवा कति औचित्य र आवश्यकता हो, किन हो त्यो आवश्यकता, यो भन्न पर्यो। अहिले त्यो चिज प्रश्न दिनु होला। कति कुरा मन पर्थ्यो मलाई टङ्क दाहालजीको, अहिले त यो कुरा पो गर्नुहुन्छ, जबकि एउटा चाहिँ के अरे आफ्नो होइन देशको चाहिँ के अरे दुई तिहाई नजिकको चाहिँ सत्ता सञ्चालन गर्ने चाहिँ नि त्यसमा पुगिसकेका मान्छेको विषयमा उल्झन पारेका छन् यहाँ विपक्षीहरूले, त्यो पनि बुझ्नु छ। त्यसपछि गएर आफैले थपथाप गरेर चाहिँ त्यहाँको इस्यु यहाँ देखाउनु पर्ने औचित्य मैले बुझिनँ। त्यो न्यून कुरा हुन् तिनी कुरा कुनै मेजर कुरा होइनन्। मेजर कुरा भए भए जसको छ त्यसले खोज्थ्यो, खोज्छ, खोज्नु पनि पर्छ। तर त्यो बेसरकारवाला व्यक्तिले चाहिँ नि अहिले आएर असान्दर्भिक कुरो, बडा म त्यसैको मान्छे हुँ भनेर भन्छन्, मलाई लखेट्या छन् पनि भन्नुहुन्थ्यो, रविको पक्षको म भन्छन् भनेर आज त उसको पक्ष यो उठाउनु पर्ने औचित्य के रहेछ? त्यस भए हुनाले उहाँसँग मैले यो जान्न चाहेको खासमा गएर खेद्नु छ भनेर आएर त्यो अति अति त गर्न भएन कसैले पनि नै, अलिकति त चाहिँ सुधार, ए बाबा गल्ती चाहिँ नगर्ने, कसको के हुन्छ कहाँ कहीँ लेनदेन नभएर, कहीँ कहीँ कामकाज नगरेर केही गरेर जीवन चल्छ कन्सिडरेबल। कहाँ देश बेचिया छ कि कहाँ चाहिँ के छ भनेपछि यहाँ त देश बेच्ने, देशका जग्गा बेच्ने, सङ्घ संस्थानहरू बेच्ने कौडीका भाउमा, त्यसपछि चाहिँ नि जग्गा बेच्ने, यहाँका चाहिँ अनि सुन तस्कर गर्ने, त्यसपछि गएर चाहिँ के छ नेपाली जनतालाई पनि भुटानी बनाएर बेच्नेदेखिबाट भिजिट भिसामा चाहिँ पैसा ल्याएर पचासौँ लाख ल्याएर मान्छेहरू बेच्दै गर्ने, यस्ता जघन्य अपराध हुन् क्या यिनी त। यसमा जानु पर्यो, फोकस गर्नु पर्यो, यी इस्युहरू उठाउनु पर्यो क्या। कसको कहाँ व्यक्तिगत लेनदेन छ, कहिले कहाँ बुझाउनु छ, कहाँ तिर्नु छ, कहाँ तिर्नु छैन, उसको व्यक्तिगत कुरा हो त्यो। उसले चाहिँ के छ मिलाउने कुराहरू हुन्, जसको व्यक्तिगत हो त्यसले खोज्ने कुराहरू हुन्। तर थर्ड पर्सनले चाहिँ नि अनावश्यक उछाल्ने कुरा असान्दर्भिक जस्तो मलाई लाग्छ। अहिले आएर बेमौसमको बाजा भयो भएन। अहिले मित्र हुँ रे, तर चाहिँ इस्यु के गरिरहेछ उसको चाहिँ उसमा चाहिँ दाग लाग्ने बेतुका औचित्य मैले सिद्ध देखिनँ भनेर मैले चाहिँ यो कुरा यहाँ दिनँ। अब यो किन भन्दाखेरि जस्तो मैले बताएँ मान्छेहरूको आइरहेछन् कुराहरू चाहिँ बडा चाहिँ मित्रवत व्यवहार पनि गर्ने, त्यसपछि त्यहाँबाट अलिकता चाहिँ असर इफेक्टेड कुराहरू असान्दर्भिक तरिकाले घुसाउने होइन, पत्योस् कि नपत्योस् मान्छेले पत्याउनु पर्यो हेर। त्यो त हिजो चाहिँ नि प्रधानमन्त्री भइसकेको मान्छेले रवि लामिछाने, प्रचण्डजीले रवि लामिछानेका विषयमा अहिले कान्तिपुरलाई इन्टरभ्यू दिएर यति उहाँको मित्रता त यति हो कि जो छ उहिलेबाट मैले गर्नु पर्यो, रिजल्ट पो दिनु पर्यो। उसले दुःख पाएर दिनदिन रात दिन चाहिँ नि जेल सराई गर्ने बेलामा चाहिँ मुखदर्शक हुने होइन, तिनैसित जसले गराइरहेको थिए तिनैसित चाहिँ ढोका लाएर मिटिङ गर्ने, सेयरिङ गर्ने कुराहरू पनि त देखियो हामीले। हाउस बन्द गरेको थियो उसले चाहिँ के अरे भिजिट भिसा प्रकरणमा 3 महिनासम्म रासोपाले। प्रचण्डले के गर्नुभयो? पहिला सपोर्ट गर्नुभयो, पछि के गर्नुभयो? खोल्नुपर्छ यता त्यता 3 जना मिटिङ ढोका लाएर गरेपछि हामीले देखाएको छैनौँ सबै चिज। त्यस भए हुनाले अब त्यो त्यस्तो किसिमको प्रवृत्ति त त्यो त बुझ्छ नेपाली जनताले कि के छ भनेदेखि कता गइराखेको हो, के हो, कुन बेला के कुन बेला के मौसम अनुसारको ट्युनिङ भने जस्तो भएन र यो अहिले द्वितीय नजिक आएपछिलाई यत्रो कडा से कडा इन्टरभ्यू कस्तो छ भनेदेखि त्यस्तो किसिमको सपोर्टको कुराहरू देखेँ। अब यो हालाकि केही हो गरे पनि अलिकता हो, तर परिणाममुखी भए त होइन नि, एक्सनमा गए त होइन नि। तब झन् रिजल्ट लिन सके भए बल्ल गरे ठर्छ भने जस्तो गर्ने, तर लखेटिरहेछन् त्यसलाई चाहिँ नि अनि जेलमा हालिरहेछन्, निकाल्नुपर्छ भने जस्तो गर्ने, तर ननिकाल्ने, त्यसमा प्रयत्नरत नरहने, भित्रभित्रै ठिक छ भने जस्तो बाहिर बाहिर स्वर मिला जस्तो गरे जस्तो देखियो क्या, त्यहाँ रिजल्ट देखिएन भन्ने हो मेरो भने। त्यस कारणले हामीले चाहिँ के छ भन्दाखेरि यो अब के आफूलाई ठिक्क जुन तरिकाले प्रस्तुत गरिरहेको छ नि हो त्यहीँ स्ट्यान्ड हुनुपर्छ। ढुलमुल दोग्ला यस्तो यसो विश्वासघात, विश्वासै हराएर जान्छ, झन् मान्छेको मान्छेपन पनि सकिन्छ, अब बचेको कुचेको केही पनि नै। कसैले पनि टङ्क दाहालजीले अहिले अब बेमौसमको उठाउनु भयो नि त्यो चिज, रविको माथिको कुरा अमेरिकामा भएको कुरा किन फाल्न परेको छ यहाँ मिडियामा देखेँ मैले। कसको सरोकारको विषय हो, कसले उठाउनु पर्ने हो त्यो नचाहिने कुरा। अब यसरी खेदाइ चलिरहेछ, मित्रवत भएर खेदाइ चलिरहेछन्, यहाँ कहीँ चाहिँ अब प्रहार गरेर खेदाइ चलिरहेछन्, कहीँ मित्रवत भएर खेदाइ चलिरहेछन्। यो चिजमा बडा चाहिँ नि बिल्कुल यो रासोपाले चाहिँ अब किनभने देशलाई चाहिँ सुधार गर्न छ, जनतालाई राहत दिन छ, विकास गर्न छ, त्यसमा उनीहरूले विकृति विसङ्गति हटाउन छ, भ्रष्टाचारलाई चाहिँ नि बिल्कुल चाहिँ नि कडा से कडा तरिकाबाट तल पार्नु छ। अब यसका लागि कर्मचारीहरू, वर्करहरूको, देशका सेवकहरूको तलब आवश्यकता पुग्ने किसिमको तलब बढाउनु छ, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउनु छ, विनियोजित बजेट योजनाका कुराहरूमा के अरे सुरु पुरो बजेट प्रयोग गरेर काम गर्नु छ, हराभरा देश भइ नै हाल्छ। यही चिज नभएर त बिग्रिया हो, यही गर्नुपर्छ। वर्करहरूलाई पर्याप्त पुग्नु पर्यो स्वास्थ्य, शिक्षा, खानपान, जीवनचर्या बिताउनुको निम्तिमा। र चाहिँ के छ भन्दाखेरिमा भ्रष्टाचारमा शून्य सहनशीलता अपनाएर सुरुपुरु बजेट प्रयोग हुनु पर्यो। विदेशी मित्रहरू, सहयोगी राष्ट्रहरू तमाम छन्, यो सब चिज कुराहरूतर्फ गएर काम गर्नु जरुरी छ। अब यहाँ फाटो हाल्ने, घाँ हाल्ने, अब उठाउने, अब प्रहार गर्ने चिज चलिरहेछ। अब हिजोसम्म मैले एकदम अच्छा अच्छा मान्छेबाट सुने, हिजोसम्म चाहिँ नि सीमाको विषयमा अब चाहिँ नि के अरे भारतले चाहिँ नि गरेका कुरामा अब कहिले नक्सा निकाल्ने चुचे, कहिले के गर्ने, यस्तै यस्तै गर्दै जिस्क्याउने मात्रै। त्यसका लागि पहल कदमी गरेर अगाडि बढे। किन गर्ने तागतै छैन थियो क्या हिजोकाको। हिजोकाको तागत किन छैन थियो भनेपछि सारा कुरा चाहिँ डिमोरलाइज भएको थिए, डोमिनेट भएको छन्, कमिसन खाएर तिनीहरूसित चाहिँ पैसा लिएर विभिन्न कुरामा आफूलाई बेचिसकेका छन् तिनीहरूले, चाहे त्यो होली वाइनको कुरा हुन्, प्रमाणित छन् नि, कहिले कहिले कति कमिसन यसरी कोबाट कहाँबाट यो सब चिज गरिसकेपछि नुर गिरेन। अब उनीहरूले चाहिँ शिर ठाडो गरेर उनीहरूसित काम, उनीहरू जति दबाए पनि चाहिँ प्रतिभा अथवा भनौँ न समन्वय गरेर अथवा संवाद गरेर एउटा चाहिँ मतलब चाहिँ त्यो मतलब चाहिँ सहमति निर्माण गरेर अगाडि जान सके अवस्था थिएन नि त। त त्यसलाई इस्यु गरेर अहिले के भइरहेछन्, बालेनले त्यो गर्नुपर्छ भनेर हिजो चाहिँ उठाएको आवाजहरूलाई च्याप समातेर लौ देखाउँ अब के गर्नु छ सीमा सम्बन्धीमा यस्तो यसोमा त्योमा। आजसम्म चाहिँ के चाहिँ काहरूले त्योलाई चाहिँ नि मोरल चाहिँ नि देशकै मोरल गिराएर सारा बर्बाद गरेर चाहिँ नि हसुरेर अरूलाई चाहिँ नि हामीलाई दबाउने, नेपाललाई दबाउने किसिमको वातावरण सिर्जना गर्ने। त्यहाँबाट बालेन आएपछि लौ त हेरौँ त तागत रे अहिले भर्खरै। यिनी कुराहरू कोर ग्रुप कानुनले, विधानले, विधिले, होइन संवादले, सहमतिले कोर ग्रुप तयार गरेर यो बालेनले मात्रै गर्ने होइन नि। बालेनले त एउटा मतलब चाहिँ नि डेस्टिनेसन एउटा बनाइदिने हो, मतलब चाहिँ के छ विधि तौर तरिकाहरू। त्यसपछि कूटनीतिक संवादबाट वास्तविकता के हो, कहाँ जान सकिने हो, नभएदेखि गर्नै पर्ने कुरामा त्यो बाटो त्यहाँबाट चाहिँ मानसरोवरको बाटो बनेर चाइना जाने जुन चाहिँ बनाउने भन्ने जुन कुरा छ, कालापानी लिपुलेख लिम्पुवा धुराको बाटो, त्यो बाटो वास्तवमा बाटो अहितमा छैन। बाटो भनेको सबैको निम्ति हो। बाटो भनेको चाहिँ के छ भन्दाखेरिमा त्यहाँ त हामीले पनि प्रयोग गर्न सक्छौँ नि त। त्यो बाटो सबैको हो भन्ने एउटा चाहिँ नि लगानीकर्ता कसैले गर्छ, लगानीकर्ताको चाहिँ उसले चाहिँ नि ऊ पाउँछ, मतलब चाहिँ क्रेडिट। अब जसले लगानी गर्न सकेका छैन, यथावत छ जमिन उसको, त उसले आफ्नो जमिनको चाहिँ कुर्बानी गरेर बाटो बनाउनलाई चाहिँ अरूहरूबाट मद्दत लिएर एउटा चाहिँ सर्वपक्षीय भनौँ न, चाइना, भारत, नेपाल सबैको चाहिँ त्यो हुने गरेर एउटा चाहिँ सम्मान हुने गरेर सहमतिको आधारमा बाटो निर्माण गरेर त सबैको श्रेय रहिगयो नि, नेपालको पनि रह्यो नि, नेपालको पनि हो नि बाटो त। त्यो किसिमको मिटिङ गरेर कूटनीतिक तौर तरिकाबाट संवाद गरेर त्यो डेभलप पनि गर्न सकिन्छ। अनि गएर चाहिँ के छ भन्दाखेरिमा अब हामीले आफैले गर्न नसक्ने, अरूले गरेको कुरामा आपत्ति जनाउने मात्रै काम पनि गर्न भएन। बाटो भनेको सबैको साझा, हामीले यहाँ पनि अनुभव गरेका छौँ, व्यक्तिको निजी चाहिँ उसबाट पनि जान्छ, सबैले प्रयोग गर्ने हो बाटो भने। त्यो हुनाले त्यो त बाटो खुल्नु भनेको विकासको काम हो। अब त्यो के त भन्दा दबाएर यिनीहरू नुर गिरा हुनाले दबाएर यिनले संवाद गर्न सके हिजोकाले, त्यो भएको थियो। अब अहिलेकाले कमसेकम चाहिँ वास्तवमा जनतालाई चाहिँ एउटा के अरे च्यालेन्जिङ हिसाबले होइन, बिगारेको चिज सुधार्न गाह्रो हुन्छ। त्यो भएर यो आउने बालेन सरकारले के गर्नुपर्छ भने एउटा विधि प्रक्रिया, एउटा कूटनीतिक संवाद, तौर तरिका अपनाएर होइन कुराकानी, मतलब चाहिँ हामीभन्दा शक्तिशाली छिमेकी राष्ट्रहरू छन्, यिनको रेस्पोन्स हुने गरेर हामी सानोले ठुलालाई कदर गर्नुपर्छ पर्दैन, अलिकता भए पनि सार्वभौम सत्ता सम्पन्न स्वाभिमान त हो, बराबरै हो भनिन्छ, तर शक्तिले त छिड्छ नि त। त्यसका कारणले के गर्नु पर्यो भन्दाखेरि उनीहरूलाई चाहिँ एउटा उनीहरूको चाहिँ रेस्पोन्स हुने गरेर कुरा संवादहरू बढाएर वास्तवमा उनीहरूले चाहिँ त्यसै ठुला हुन्नन्, उनीहरूले पनि कसैमाथि अन्याय गर्ने तौर तरिका अपनाएर अगाडि जानुपर्छ भन्ने मान्यता राख्नेवाला छैनन्। उनीहरूले पनि त्यो तरिका अपनाएर जाने। च्यालेन्जिङ गरे भन्दैमा उग्रता बोल्ने होइन, हिजो जस्तो होइन। हिजो चाहिँ मेयर बोल्याएर आज चाहिँ के चाहिँ सरकार प्रमुख, देशको प्रमुख प्रधानमन्त्री बोल्यामा बडा अड्कलेर गर्नुपर्ने छ। त्यो उच्छृङ्खलताले टिक्दैन। फेरि गर्न त पर्ने नै छ, तर कसैको माथि अपमान हुने तौर तरिकाबाट प्रस्तुत हुनुपर्ने छैन, क्षुद्र बोल्नुपर्ने छैन। बोलीले कुनै थुतुनो र केले बिगार्छ भन्छन् होइन, एउटा नेपाली कथनमा थुतुनो र के समथिङले। त्यस्तै चाहिँ के छ भन्दाखेरिमा बिग्रिने काम नगरिकन बोल्न पर्यो अड्कलेर। र चाहिँ के गर्नु पर्यो भने सबैको सम्मान गर्न जान्न पर्यो, कदर गर्न जान्न पर्यो। आफूले आफूलाई देशको जनताको सेवक हुँ म भने ठान्न पर्यो। घमण्ड गर्न भएन, मपाई गर्न भएन। मपाई गरे त केपी घमण्ड र मपाई। हिजो चाहिँ चुनावको बेलामा बोलेको हेर त्यो के हो त्यो त दिमाग। यिनको त आउँदै आन्न सिट त, हामीले पो जित्छौँ, 25-30 हजार मतले जितेर जान्छौँ, मैले जित्छु भन्दै गरेका थिएँ।
आज 50,000 मतले तल परे। के बोली हो त्यो, के भनेको हो त्यो, स्थिति किन नबुझेको हो र दुत्कारेको त्यस्तो चाहिँ नबुझ्न सक्ने के हो त्यो? विकृति बढ्ता गरिएछ भन्न अझै पनि एहसास छैन के, अझै पनि म पाइन्छ मै अगाडि भन्ने जस्तो जुन यी तिनटाको विषयमा अब प्रचण्डजीले अलिकति उहाँको चाहिँ के छ भन्दाखेरि दोधारे तौर तरिका छन्, चोखिनेवाला छैन, त्यसले मैले देखेँ धेरै कुराहरू इस्यु छन्। त्यो दोधारे तरिकाले कहाँ हुन्छ र? अन्तरात्मा बोलेर विश्वास दिलाएको अवस्थामा पो चोखिन्छ त, त्यो त देख्दैन म त। त्यसो भए हुनाले गाह्रो छ। अरूका कुरा त परिजा सम्हालेर नसम्लिने नै छ, त्यो स्थिति छ। त्यो भएर यी सब कुराहरू अब आफूले चाहिँ नि बर्बाद गर्ने, त्यहाँबाट अर्कालाई चाहिँ अब मान्छे लगाएर ललकार्न थाल्ने, आउन पाएको छैन। अब चाहिँ उसले चाहिँ लौ अब च्यालेन्जिङ कुराहरूको समाधान उतिखेर दिन सकिन्छ। बिगारेको कुरा क्रोनिक भएको छ यहाँ, यसलाई slowly and gradually step by step सुधारका प्रयत्नहरू गरेर जान पर्ने छ। विकृतिहरूमा स्ट्रिक्टली जान पर्छ। देशमा भएका विकृतिहरूमा पहिले आफूसँग आफू स्वच्छ शुद्ध भयो देश भने बल्ल अरूसित चाहिँ त्यो अनुरूपको आचरण वातावरण संवाद थाल्यो भनेदेखिबाट उनले भरोसा गर्छन्। डुङडुङती गर्नु भने कुहिएको सिनो जस्तो भएर त्यहाँबाट जाने उनीहरूसित सकारात्मक रिजल्ट छिमेकीहरू देश विदेशीहरूसित खोज्न थाले दिन्छन्, त्यो नाक खुम्चाउँछन्। पहिले धोइन पर्यो, आफू सफा शुद्ध हुन पर्यो, अनि त्यसपछि के छ अरूसित चाहिँ त्यो आफ्नो सुगन्ध लिएर गएर त्यसका चाहिँ निकास उनको सम्मानमा आँच नआउने गरिकन वार्ताबाट संवादबाट कूटनीतिक तौर तरिकाबाट खोज्न पर्यो। बिग्रेको कुरा सुधार्न सिद्धि छ। अहिले ललकारेर देखेँ मैले, ल हेरौँ त बालेन शाहले हिजो त चुच्चे नक्सा, हिजो त चाहिँ त्यहाँ चाहिँ मतलब चाहिँ बृहत नेपालको नक्सा टाङ्थ्यो भारतका विरुद्धमा, आज गरी पुर्याए जस्तो देखा जस्तो भनेर ललकारे पनि देखाएको छु सामाजिक सञ्जालमा। यो चिज त्यस्ताबाट कति विचलित नभइकन सारा बिगारेको चिजलाई सुधार्न एकैछिनमा बालेनले जादु मन्त्र छुई मन्त्र गर्ने त कुरा होइन नि। सारा चिज पहिले देशभित्रको खाका देखाउनु पर्यो, ठिक ढङ्गको विकृतिहरूको समाधान गर्न पर्यो, स्वच्छ तरिकाले अब अगाडि बढेको छ नेपाल भन्ने चिज देखाएर अनि छिमेकी छरछिमेकीहरूसित बिग्रेका कुराहरूमा कूटनीतिक पहल र संवादबाट त्यो कुराको चाहिँ मतलब चाहिँ समाधान उनको सम्मानमा आँच नआउने किन हामी कमजोर उनीहरू शक्तिशाली छन्, त्यो तरिका अपनाएर बालेनजीले अझ विशेष त रविजी गार्जियन त स्वीकारेको छ। अब बालेनजीले रविजीले गाइडलाइन त्यो गर्नु पर्यो, जहाँ होला त्यहीँबाट, जहाँ होला बाहिर होला भित्र होला घर होला पर होला पार्टीमा होला, गार्जियन त हो नि त, स्वीकार्य बालेनजीले पनि छ र गाइडलाइन दिइरहनुपर्छ। बालेनजी त्यस अनुसार अगाडि बढ्नुपर्छ। यहाँ बटारिने चटारिने कसैले कसैले उचाले भरमा उचालिने काम छैन। बालेनजीको वास्तवमा सङ्गठन, बालेनजीका सङ्ख्या त्यहाँभित्र त्यो मतलब चाहिँ पार्टीमा बालेनजीको पकड कम छ, हामीले देखाएको कुरा कम छ। त्यो भए हुनाले गार्जियन त हो नि त, हो सभापतिसित चाहिँ डिरेक्सन लिएर सबै चिज मिलाएर गएमा दीर्घकालीन हुन सक्ला, देशलाई निकास दिन सकिएला। हाम्रो शुभकामना त्यही हो, मेरो विशेष शुभकामना त्यही हो। कचिङ्गल धेरैतिरबाट उठिरहेछन्, प्रहारमा सुरु छ, कतै चाहिँ मित्रवत भएर प्रहार, कतै शत्रुवतै देखाएर प्रहार, अझै पनि यसलाई लल्काएर थर्काएर केही चाहिँ भइजान्छ कि भन्ने दुई तिहाईको सरकारलाई लल्काएर दुई तिहाई जनतालाई लल्कारे हो कि होइन, लल्काइरहेछन् यहाँ पार्टीका मान्छेले पनि थर्काइरहेछन् दुई तिहाई जनताको सरकारलाई। हामी छोड्दैनौँ रे, अझ 25 सिट ल्याउनु छैन, त्यस्ता मान्छेले चाहिँ समानुपातिमा आएर लल्कार्दैछ। जनताले तिमीहरू गर भनेर म्यान्डेट कमी कमजोरी गऱ्यो भने खबरदारी गर्ने त छँदैछ, तर हाबी भएर म पो के अरे भनेर जनताबाट अभिमत लिन नसक्ने अनि त्यहाँबाट चाहिँ नि म पनि गएर घमण्डका कुरा गरेर त पत्याउनेवाला छैन। अब भएको बचेको त्यही सुरेन्द्र पाण्डेले भने जस्तै हुने हो, स्कुटी हुने हो। अब कतिवटा बसमा आउँ तिमीले, त्यसपछि त्यहाँबाट चाहिँ नि होइन माइक्रो बसमा आयौँ रे, त्यहाँबाट चाहिँ नि अब गएर चाहिँ त हामीहरू त अहिले त चाहिँ के छ भन्दाखेरिमा अब यसमा छौँ, अब भोलि त स्कुटी हुन्छौँ हामी त, सक्यो। अब त्यो स्थितिको आकलन त त्यहीँ पार्टीभित्रका मान्छे जिम्मेवार नेताहरूबाट भइरहेछ नि। अझ ललकार्ने, दादागिरी गर्ने, घमण्ड गर्ने, अझ तिनीहरूलाई सेकाइ गर्नुपर्छ। यो दुई तिहाईको सरकार तिनका इस्यु छैनन् र हामीलाई थाहा छैन, छोड्छ होइन भने नर्मल व्यवहार गरेर सपोर्टको दुई तिहाई जनताको सपोर्ट गर्नु पर्यो हेर तिनका प्रतिनिधिको, अनि त्यहाँ राम्रा कामको नराम्रा कामको यसरी सुधार्ने भन्न पर्यो, अथवा चाहिँ यो यसरी यतातिर गयो कि भन्ने छ नि त आलोचना। अहिले ललकार खबरदारीको बेला त त्यो औकातै बनेको छैन, अनि के को खबरदारी? औकात बनाउनु पर्थ्यो खबरदारी गर्नलाई, आफै चलाउनु पाइन्थ्यो देशलाई, आफूले चलाउने बेला कता लग्यो हिजो देशलाई कुन अवस्थामा पुर्याइएको छ, धाग लगाएर हुन्छ। त्यसका कारणले अब यो सबै चिजबाट भातृ सङ्घ संस्थाहरू सबै चिज अब ल्याइरहेछ कुरा। अब चाहिँ म यो सरकारले गर्छ, नतिजा दिन्छ, गर्छ।
जनताको साथ छ यसमा। राम्रो रिजल्ट दिए जनताले साथ दिन्छ, अब नराम्रो नगरोस्, यही नै हो हाम्रो मनसाय। अब यति कुरा सुझावहरू राख्दै निर्भीक भएर सत्यलाई अगाडि लिएर अगाडि कदम चालेर बालेनजी अगाडि जानु रविको गार्जियनसिपमा, त्यसपछि देख तमासा देशले। अब यिनीहरूको चाहिँ तादाद मिल्न गयो भने राम्रा होनहार मान्छेहरू पनि छन् त्यहाँभित्र, उनीहरूको चाहिँ मतलब चाहिँ क्रियाकलाप राम्रो किसिमको चाहिँ पर्फर्मेन्सले देशलाई चाहिँ एउटा नतिजामा पुरोस्, जनताले राहत पाओस्, नेपालमा सरकार आयो भन्ने अनुभूत होस्। सारा विकृति, सारा विकृति जहाँ जाऊ भ्रष्टाचारले त कैती पैसा खर्च नगरिकन कामै हुन्न, सत्यानाश भएको छ ल यहाँ देशमा हर क्षेत्रमा। मेन भनेको शत्रु त्यही हो, त्यसलाई फोकस गरोस्। त्यो समाधान भयो भने त धेरै समाधान भइहाल्छ, अनुशासनतिर आउँछ नि मान्छे। तर त्यसका लागि कर्मचारीहरूले खान पुग्ने, शिक्षा स्वास्थ्य सबै चिज पुग्ने खालको पारिश्रमिकको व्यवस्था सोच्नै पर्छ, नत्र भ्रष्टाचार सकिदिन्छ। किन पुग्दैन खाना, नपुगे चोर्न जान्छ मान्छे, त्यो हो नि। हो त्यसका लागि चाहिँ नि अब बढाउनु पर्यो, स्रोत बढाउनु पर्यो, कल कारखानाहरूदेखिबाट अब होइन औद्योगिक क्षेत्र, कृषि उद्योगदेखिबाट सारा चिज बढाएर जानु पर्यो, रोजगारका अवसर सिर्जना गर्न पर्यो, यहीँ चाहिँ हामी आत्मनिर्भर हुन पर्यो। अनि त्यसपछि त्यहाँबाट चाहिँ कर्मचारीहरूलाई सुविधा दियो भने उनीहरूले किन बदमासी गर्न पर्यो, प्रशस्त भरपेट खान पुग्ने होइन जीवनचर्या चल्ने भयो भनेपछि बदमासी गर्न पर्दै परेन। त्यो सरकारले जिम्मा लियोस् न अब जनताको लागि। बदमासी गर्नलाई कडा से कडा कानुनमा अनुसार कारबाही हुनुपर्छ बदमासीलाई, नत्र चल्दैन, अनुशासन भएन छाड। यहाँ त हिजो केपीजीले त त्यही भन्नुहुन्थ्यो त, खाओ खाना आओ गेर, किन आफूले माथि अकर्मण्य तरिकाबाट गर्ने, अरूलाई पनि सजिलो, खाओ खाना आओ गेर खाओ। त्यस्तो गार्जियन भएपछि त्यहाँबाट यहाँ समाधान हुन्छ। विकृति विकृति त बढाउने त उहाँहरूले नै बढाउनु भयो नि, भन्ने ए गर्ने मात्रै होइन भनेर पनि ए तलमाथि गर्ने छुट छैन, कन्ट्रोल त्यसरी हुने हो नि। बोले देख्यो कहीँ, यही सुशीला कार्की सरकारले पनि त्यो बोलेको देखिनँ मैले, गरेको त परिजा। यिनका पनि काण्ड कति रहेछन् रहेछन्। एउटै क्रेडिट चाहिँ चुनाव भन्ने टाइममा गराउन सफल भएको एउटा क्रेडिट छ। त्यो क्रेडिट पनि कसरी देखाएको छु मैले भनेपछि गान्धीवादी चरित्र रहेछ, उनीहरूले ललकारिरहेछन्, केपीजीले ललकारिरहेछन्, हट फाइ फुइ हाउको सरकार यो चाहिँ कुन विधिबाट आएको, यस्ता जाबाले धाग्ला ललकारिरहेछन्। सुनिया नसुनी यो कानले उडा, अर्को कानले उडा, एक कानले सुनि, त्यही त गरेन क्या सुशीलाले काउन्टर कहीँ पनि यस्तो किन कुरा त आएन केही नै, जे उनीहरूले यिनले भने त्यही बाटो काम गरिरहे भ्रष्टाचारको चाहिँ लागि कहाँनिर यिनले जाने कन्ट्रोल र नियन्त्रणमा यो गरे भन्ने देख हेरौँ त, बोल्ने मात्रै काम गरे भन्दाखेरि यिनी पनि उही लाइनमा हिँडे, उनकै मान्छे उनलाई चाहिँ उनले चाहिँ प्रहार गरेका छन् यस्तो उस्तो यस्तो उस्तो भनेर। तर यिनले चाहिँ सुन्या नसुने गरेर एउटा गालामा गान्धीवादी, एउटा गालामा हान्यो, अर्को गालामा चाहिँ थाप्दिन्थ्यो अरे गान्धीले भन्ने छ नि जुन, अब त्यही तरिका गरेर चल्या त कुन साथ चाहिँ जस्टिस दिएर र चाहिँ एक्सन गरेर चल्या हो र यो यतासम्म। चुनावमा पनि त्यही हो, उसलाई पनि मसारेको छ, उसलाई पनि मसारेको छ, ज्यादती गर्नेलाई पनि मसारेको छ। ल एन्ड अर्डर त्यही हो त, दण्ड र पुरस्कारको व्यवस्था कहाँ दिन्छ, कहाँनिर गर्यो यो सरकारले पनि? अहिलेसम्म चाहिँ प्रतिवेदन सार्वजनिक गरेको छैन, आन्दोलन चलिरहेछ। यो सरकारको त कुनै एउटा चुनाव हो यस्तै के छ भने एउटा चाहिँ लोहारको ली भन्छ क्या, त्यो एउटा ली हुन्छ, त्यहाँ हथौडा हानी जति हानिरहे पनि त्यो जस्ता त्यस्तै हुन्छ। त्यस्तै जति जसले जे भनौँ जे गरोस्, आफूले बोलेका कुराहरू पनि ओझेल राखेर यतासम्म आएको एउटै काम चुनाव चाहिँ नि हो। त्यस्तो भएर सब चुनावसम्म सम्पन्न। अब के कुरा आइरहेछ फेरि, कतिपय एकजना माओवादीकै चाहिँ नेताले चाहिँ त यो चाहिँ नि बाकस साटेर मतपत्रहरू यस्तो यसो गरेर यसो गरेर गरे चुनाव छ यो चाहिँ नि देशी विदेशीको हातबाट यो भएको छ, ह्यान त्यानका कुरा पनि गर्दैछन्। जबकि उनका गुरुहरू प्रचण्डले यति तारिफ गरेका छन्, यो सरकारलाई गएर फोटो खिचाएर सुशीला कार्कीसित बडा राम्रो तरिकाले गर्न सफल हुनुभयो, बडा धन्यवाद छ, बडा हामी चाहिँ यो स्वच्छ होइन निर्वाचन गराउनु भयो। केपीले त्यही भनिरहेछन्, त्यही भनिरहेछन् चाहिँ सबैले चाहिँ नि, काङ्ग्रेसले त्यही भनिरहेछ भनेदेखि त्यो बिचकट्टीले चाहिँ कहाँदेखि बाकस साटाएर चाहिँ मतपेटिका चाहिँ कहाँ मतपत्र यता त्यता गरे, विदेशीले त्यो गरे, कतिपयको भनाइ छ विदेशीले नै यो रिजल्ट दिया हो, मत पनि चाहिँ हाल्नलाई चाहिँ विदेशी आएर गरिदिया हो कि क्या हो। यस्ता बकमफुसी कुराहरू ल्याइरहेछन्, आफ्नो साख गिर्ने खालका कुरा। जिम्मेवार मान्छेले त कम्तीमा नगर्न पर्थ्यो। भनेपछिलाई यो किसिमको कुराहरूमा पनि अब गएर चाहिँ अब बकमफुसे कुरा बढी गर्ने चाहे जो होस् त्यसको माथि पनि सिद्ध गर्न लाउनुपर्छ, चाहे मिडिया हुन्, चाहे चाहिँ मतलब चाहिँ होइन सामाजिक सञ्जाल हुन्, चाहे चाहिँ यो के भन्छ यो सामाजिक अभियन्ता हुन्, सबैलाई यथार्थपरक ढङ्गले बोल, गलत बोलेको सिद्ध, बोलेको कुरा सिद्ध गर्न नसकेमा दण्डित हुनुपर्छ भन्ने किसिमको चाहिँ एउटा चाहिँ मतलब चाहिँ थिम सम्प्रेषण हुनुपर्छ, ताकि मान्छेमा आफूले आफैलाई लगाम लगाओस्, कन्ट्रोल गरोस्, सही मात्रै सम्प्रेषण गरोस्। उजागर त गर्नुपर्छ, नचाहिने कामको पनि सही उजागर त गर्नु परिलाउने गरेर गर्न पर्यो। मान्छेको चरित्र हत्या मात्रै गर्न भएन, कतिपय कुरा त्यस्ता छन्, मै हुँ भन्ने चरित्र हत्या गर्नेदेखिबाट अर्को काम छैन। हो, त्यो चिजमा पनि यो सरकारले नीति बनाएर तदनुरूप अगाडि बढेर सुधारको प्रयास गरोस्, गर्नेछ भन्ने अपेक्षाका साथ आज मेरो छोटो चिन्तन लाई यहीँ बिसाउँछु। फेरि अर्को चरणमा कुराहरू गर्नेछु भन्दै बिदा हुन्छु। नमस्ते, म देवीराम खनाल।